क्रान्तिलाई हामीले यो चारवटा, तीनवटा यो जुन पहाडको चुचुरा र केही समतलको क्षेत्रमा मात्रै हामीले कुरा गरेर, विचार पोखेर, आलोचना गरेर, चर्चा गरेर हुँदैन भन्ने सोच गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको हो। हामीले योपालि एउटा ठुलो चुनौतीको साथ एउटा कार्यक्रम लियौँ। दिल्लीमा 39औं गोर्खाल्यान्ड शहीद दिवस हामी पालन गर्छौँ अनि त्यसको एक दिन अगाडि हामी संसदको धरना गर्छौँ जन्तर मन्तरमा। अब यो यति कठिन किन भन्छौँ हामी, किन कठिन भन्छौँ भन्दाखेरि किनभने सत्यको बाटो कठिन हुन्छ, इमान्दारी मान्छेको लागि काम कठिन हुन्छ, स्वाभिमान मान्छेको लागि काम कठिन हुन्छ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह गम्भीर, पारदर्शी, इमान्दार, स्वाभिमानीहरू भएको कारणले गर्दाखेरि अरूलाई जस्तो गोर्खाल्यान्डको सङ्घर्ष हामीलाई सहज छैन, किनभने हामी जातिको नाममा हात फैलाएर जानु पनि सक्दैनौँ। हामी जातिको सङ्घर्षलाई हामी एउटा राजनीतिक अखडा अनि एउटा भाँडो मात्रै पनि बनाउन सक्दैनौँ, किनभने हामी जति पनि एक्टिभिस्टहरू आज छौँ ती दिनहरूबाट हामी गुज्रेर आएको हौँ अनि हामीले अठोट गऱ्यौँ। अब ती सम्पूर्ण गलत यदि भएको छ भने त्यो चिजहरूलाई हामी दोहोऱ्याउँदैनौँ, नयाँ बाटो हामीले लिएर जान्छौँ भनेर भन्दाखेरि प्रथम कुरो त नयाँ बाटो हाम्रो गोर्खा जमात, गोर्खा सन्तानलाई बुझ्नै कठिन भइरहेको छ भने यो नयाँ बाटो जतिजनाले बुझ्दैछन् नि उनीहरू हाम्रो लागि जातिको हिसाबले बुझ्नेहरू त हाम्रो लागि आज सहज हाम्रो मार्ग, हाम्रो काँध भएर बसिरहेको छ भने हाम्रो सङ्घर्ष बुझ्ने यदि गोर्खाल्यान्ड विरोधीहरू छ भने हाम्रो निम्ति पर्खाल भएर उभिरहेको छ, जुन पर्खाल तपाईँ र मैले देख्दैनौँ। ठुलो पर्खाल भएर हामी 4 वर्षदेखि जुन सङ्घर्ष गरिरहेका छौँ, गोर्खाल्यान्डको विरोधी शक्तिहरू हामीसँग ठाडै रूपमा निमट्नु हामीलाई आएको छैन, तर बौद्धिक रूपमा उनीहरूले हाम्रो सङ्घर्षमाथि जाल बुनिरहेको छ, हामीले त्यो बुझिरहेका छौँ। यसले गर्दाखेरि एक त हाम्रो सङ्घर्ष हाम्रै जातिकोले, बहुसङ्ख्यक जातिले बुझेको छैन, साधारण मान्छेले बुझेको छैन भने हाम्रा मानिसहरूले कम्तीले बुझेर हामीलाई सहभागिता गरिरहेको छ भने तर हाम्रो सङ्घर्ष विरोधी पक्ष र सरकारले बुझिसकेको छ अनि ती सरकारको पक्षमा केही मानिसहरू सरकारको टुल्स भएर हाम्रो अगाडि बाधाको रूपमा पनि खडा भइरहेको छ। हामीले चिन्हित गरिसकेका छौँ, तर हामी अहिले त्यसको द्वन्द्वमा जाने पक्षमा हामी छैनौँ, किनभने एक दिन उहाँहरूले बुझ्नुहुनेछ अनि यो सङ्घर्षमा आफूलाई सामेल गर्नुहुनेछ। खास कुरो कवि भूपी शेरचनको जुन चाहिँ लाइनहरूलाई बुझेर, पढेर, आत्मसात गरेर हाम्रो गोर्खाल्यान्डका सिपाहीहरूले, गोर्खाल्यान्डका सपुतहरूले हजारौँभन्दा बेसी शहादत प्राप्त गरे, तर हामीले गोर्खाल्यान्ड पाएनौँ अथवा हामीले निकास पाएनौँ, अथवा कवि भूपी शेरचनले भनेका कुरा पनि पुरा हुन सकेन। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। दुई चार सपुत त के, हजारौं सपुत हाम्रा मरेर गए नि, तर राज्य किन भएन? अब भन्नुहोस् त, जुन चाहिँ कविता पढेर, जुन चाहिँ कवितालाई आत्मसात गरेर जातिको निम्ति शहादत प्राप्त गरे तरै पनि निकास भएन भनेपछि अब त्यो विचारलाई हामीले कसरी प्रतिपालन गर्ने? कहाँ भयो त चुप? कवि भूपी शेरचन त पक्कै गलत हुनुहुन्न, उहाँले सही कुरो बताउनु भयो। शहादत प्राप्त गर्ने हाम्रा वीर शहीदहरू त पक्कै गलत होइन, उहाँले जातिको निम्ति शहादत प्राप्त गरे भनेपछि गलत कहाँ छ? कहीँ त गलत छ, कहीँ त गलत भयो जसले चाहिँ निकास पाएन।
दुई चार सपुत मरेर नगए, मरेर गएर पनि त्यो मुलुक आफ्नो भएन। यो कुरो नै विश्लेषण नै गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हो। यही विश्लेषण भित्रबाटै नै गोर्खाल्यान्ड एक्टिभिस्ट समूह निस्केको हो। त्यसले गर्दाखेरि हामीले विगत दिनहरूमा पनि शहीदहरूको कुराहरू हामीले बोलिरहेका छौँ, भनिरहेका छौँ। राष्ट्रिय चिनारी, राजनीतिक सुरक्षा अनि शहीदको सपना गोर्खाल्यान्ड। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह मात्रै एउटा विचार यस्तो छ, हामीले मात्रै एउटा विचार दियौँ हो, हाम्रो नेतृत्वमा भएको सङ्घर्षले काहीँ शहीद हामीले बनाएनौँ। जुन चाहिँ शहादत प्राप्त भयो, 27 जुलाईको जुन शहादत प्राप्त, त्यो 86को सङ्घर्ष हो। अनि यो शहादत प्राप्त 17सम्म गएर शहादत प्राप्त भयो, जहाँ हामीले नेतृत्व गरेको सङ्घर्ष थिएन, तर हामीले मूल्याङ्कन गर्यौँ शहीदहरूलाई, हामीले शहीदको सङ्घर्षलाई विश्लेषण गर्यौँ, हामीले शहीदहरूलाई मूल्याङ्कन गर्यौँ। अनि हामीले एउटा कुरो त्यहाँ थप्यौँ, राष्ट्रिय चिनारी, राजनीतिक सुरक्षा अनि शहीदको सपना गोर्खाल्यान्ड, एउटा विषय हामीले त्यहाँ थपेको छौँ। भनेपछि हाम्रो प्रतिबद्धता हामीले त्यहाँ जाहेर गरिसकेका छौँ। हामीले प्रतिबद्धता जाहेर गरे। अनि हामीले विगतको शहीदको के अरे दिवसको पूर्व सन्ध्यातिर पनि हामीले हाम्रो कविहरू, हाम्रो साहित्यिकहरू, हाम्रो साङ्गीतिकहरूसँग हामीले पूर्व सन्ध्यामा हामीले आफ्नो विचार सङ्गीतमा, साहित्यमा, कवितामा हामीले जाहेर गरिसकेका छौँ। त्यसै त कालिम्पोङको जब शहीद पार्कको एउटा कुरा उठ्यो नि, त्यति बेला हामी त्यहाँ सडकमा पुगेको थियौँ। शहीद पार्क जोगिनुपर्छ भन्नुको मतलब शहादत दिनेहरूलाई बचाउनुपर्छ। उनीहरू हाम्रो अमर आत्माहरू हो, अमर गाथाहरू हो, हाम्रो परिचय हो, भारतीय गोर्खाहरूको शान हो, त्यसमाथि आक्रमण हुँदैन भनेर हामी त्यहाँ पुगेको थियौँ। त योपालि हामीले दार्जिलिङदेखि बाहिर दिल्लीमा हामीले शहीद श्रद्धाञ्जली कार्यक्रम गर्दैछौँ। हाम्रो लागि ठुलो चुनौती हो। हामी जस्तो सानो समूह ठुलो विचार राखेर, ठुलो आँट गरेर, ठुलो आत्मविश्वासले हामी दिल्ली पुग्दैछौँ 27 जुलाई मनाउनु हो। योपालि हाम्रो अगुवाई धेरैवटा अफिसियल कामहरू भइसकेको छ। हामी आशावादी छौँ, हामी आत्मविश्वासी छौँ, हाम्रो कार्यक्रम सफल हुन्छ। हामीले यो कार्यक्रम सफलता कार्यक्रमको लागि मात्रै सोचेको छैनौँ। हामीले यो कार्यक्रमको सफलता दार्जिलिङका पहाडका तराई डुवर्सका गोर्खाले भारतीय गोर्खाहरूको निम्ति शहादत प्राप्त गरेको भन्ने कुरो हामी दिल्लीको कार्यक्रमबाट भारतीय गोर्खाहरूमा पुर्याउँछौँ। हामी योपालि अझै पनि दिल्ली दार्जिलिङदेखि बाहिरको गोर्खाहरूले तपाईँहरूको गोर्खाल्यान्डको आन्दोलन भन्ने गर्छन्, तपाईँहरूको गोर्खाल्यान्डको आन्दोलन भन्ने गर्छन्। अनि देशको सरकारले यही शब्दहरूलाई निर्कोल गरेर विश्लेषण गर्ने गर्छन् कि दार्जिलिङदेखि बाहिरको गोर्खाले दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलनलाई तपाईँहरूको आन्दोलन किन भन्दैछ? हो, उहाँहरूले सहयोग गर्नुभएको छ। प्रत्येक भारतीय गोर्खाले आफ्नो ठाउँबाट दार्जिलिङमा भएको गोर्खाल्यान्डको आन्दोलनमा सहयोग गर्नुभएको छ, हामी मान्छौँ। विश्वको गोर्खाले पनि सहयोग गर्नुभयो, युनिभर्सल मुभमेन्ट भयो। तर हाम्रो विचार के हो भन्दाखेरि सहयोग होइन, सहभागितै हुनुपर्छ भन्ने हाम्रो विचार हो। हामीले अठोट गरेका छौँ। हो, विगतको राजनीतिक दलहरूले सहयोग लिनुभयो, उहाँहरू आजै पनि सहयोगमै खुसी हुनुहुन्छ। अरू दलहरूले, अरू सङ्गठनहरूले भारतको अन्य प्रान्तबाट पाएको सहयोगमै उहाँहरू खुसी हुनुहुन्छ। तर हामी सहयोग नलिने पक्षमा छौँ, हामी उहाँहरूकोबाट सहभागिता लिने पक्षमा छौँ। That mean त्यसको भनाइ चाहिँ के हो भन्दाखेरि जबसम्म उहाँहरूले मेरो आन्दोलन, मेरो सङ्घर्ष भन्दैन नि, तबसम्म देशको सरकारले यो भारतीय गोर्खाहरूको सवाल होइन, यो दार्जिलिङको सवाल हो भनेर चिन्हित गर्छ। अनि दार्जिलिङको निम्ति मात्रै दिल्लीमा बैठक बस्छ, त्यो बैठकलाई ट्राइपार्टाइट मिटिङ भन्छ। जुन मिटिङमा दार्जिलिङमा डिजेसीको कुरा, दार्जिलिङमा प्रशासनको कुरो, दार्जिलिङमा पञ्चायत चुनावको कुरो, दार्जिलिङमा विकासको कुरो मात्रै भन्छ। किन भन्दैछ सरकारले अहिलेसम्म, किन दार्जिलिङको मात्रै कुरा गर्दैछ भनेर भन्दाखेरि हामीले निकालेको विश्लेषणमा भारतीय गोर्खाहरूले चाहिँ अन्य प्रान्तका गोर्खाहरूले चाहिँ दार्जिलिङको तपाईँहरूको मुभमेन्ट भनेर भन्छन् अहिलेसम्म। यसकारण गर्दा हामी टटकारो रूपमा, हामीले क्रान्तिकारी विचारधाराको रूपमा हामीले भनेको छौँ, यो भारतीय गोर्खाहरूको जबसम्म सङ्ग्राम हुँदैन, सङ्घर्ष हुँदैन, तबसम्म दिल्लीले यो दार्जिलिङकै भनेर बस्छ। त्यसो भए 27 जुलाईमा शहीद हुने, त्यसको पछाडि शहीद हुने, शहादत प्राप्त गर्नेहरूले दार्जिलिङको निम्ति मात्रै गरेको थियो त? होइन त, होइन त। उसले त भारतीय गोर्खाहरूको राष्ट्रिय चिन्ह राजनैतिक सुरक्षाको निम्ति गरेको थियो। त्यो कुरो आज हामी देशको अन्य प्रान्तमा बस्ने गोर्खाहरूलाई किन भन्नु सक्दैनौँ? किन बुझाउन सक्दैनौँ? किन त्यो चर्चामा भाग लिनु निम्ताउनु हामी सक्दैनौँ? त्यसैले गर्दाखेरि दार्जिलिङमा हामीले, दिल्लीमा हामीले आयोजना गरेर हामीले प्रयास गरेको छौँ। हामीले हाम्रो परिचय, हाम्रो त ठुलो परिचय छैन नि त। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको म संयोजक हो, म को हो भन्दाखेरि साधारण एउटा कार्यकर्ता हो। म कुनै दिन एमपी नभएको, कुनै दिन एमएलए नभएको, कुनै दिन सभासद नभएको, कुनै दिन कुनै ठुलो पोस्ट, न कुनै म प्राध्यापक हो, न कुनै म डाक्टर हो, न कुनै म वकिल हो, केही पनि होइन। म साधारण एउटा पोस्टर टाल्ने कार्यकर्ता हो। हामीलाई बाहिरको गोर्खाले कसरी बुझ्छ? एउटा कार्यकर्ताको हिसाबमा बुझ्छ। हामीलाई कसरी पत्याउँछ होला? तर पनि हामीले भन्यौँ, आँट गऱ्यौँ। हामीले देहरादुनमा पनि हामीले एउटा सङ्गठन र एउटा विशेष व्यक्तिलाई हामीले आमन्त्रण गर्यौँ। हामीले आसामबाट पनि 3वटा सङ्गठनलाई आमन्त्रण गरेका छौँ। हामीले नागाल्यान्डमा एउटा सङ्गठनलाई आमन्त्रण गरेका छौँ। अनि दिल्लीमा पनि हामीले सङ्गठनहरू, विशेष व्यक्तिहरू, प्रबुद्ध व्यक्तिहरू, साधारण मान्छेहरूलाई हामीले बोलाएका छौँ। किन भन्दाखेरि यो जुन चाहिँ शहीद कसको निम्ति भएको थियो, के को निम्ति भएको थियो, मूल्याङ्कन भयो कि भएन, अनि मूल्याङ्कन हुनुको निम्ति के गर्नुपर्छ, त्यो हामी दिल्लीमा चर्चा गर्छौँ। यो कठिन कुरो हो। मैले अघि सुरुमै भनिहालेँ, एउटा कुरो त हाम्रो विचार, हाम्रो सङ्घर्षलाई साधारण मान्छेले बुझेका छैनन्। अर्को कुरो हाम्रो विचार र हाम्रो सङ्घर्षलाई विरोधीले छिटो बुझेको छ। त्यसले गर्दाखेरि यो कार्यक्रमलाई विफल पार्ने प्रयत्नहरू पनि भइरहेकै छ। हामीलाई थाहा छ, यो कार्यक्रम विफल पार्ने प्रयत्नहरू पनि भइरहेको छ। तर हामी त्यस्तै असहज र कठिन बाटोबाटै हिँडेर नै गोर्खाल्यान्डसम्म पुग्ने हाम्रो प्रतिबद्धता छ। अरूले ठिक्कै पारिदिएको ठाउँ, सरकारले ठिक्कै पारिदिएको जग्गा, सरकारको मान्छेले ठिक्कै पारिदिएको ठाउँमा, व्यापारी पुँजीपतिले ठिक्कै पारिदिएको मञ्चमा, कार्यक्रममा हामी गएर त्यहाँ धुम मचाउने हाम्रो योजना होइन। एक एकजना गोर्खाहरूको सहभागिताले बनिएको सङ्घर्षले नै गोर्खाल्यान्डसम्म पुर्याउँछ भन्ने हाम्रो जुन एउटा क्रान्तिकारी विचारधारा छ नि, त्यसलाई नै हामी अपनाउँछौँ। त्यसैलाई अपनाएर हामी त्यही ठाउँमा हामी पुग्न चाहन्छौँ। त्यसले गर्दाखेरि आज जातिको नाममा सरकारको, व्यक्तिको, षड्यन्त्रकारीको टुल्स भएर काम गर्नेहरूले पनि समयमा बुझ्छ। किनभने हामी हिँडेको बाटोमा हामी पैताला फर्काउने चरित्रको यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह होइन, पटक्कै होइन। त्यसले गर्दाखेरि दिल्लीको कार्यक्रममा हामीले एउटा दस्तावेज पनि हामी बनाउँदैछौँ। हाम्रो दस्तावेज बुद्धिजीवी, ठुलो मान्छे, प्रबुद्ध व्यक्ति, डाक्टर, प्रोफेसर, वकिलको हातबाट होइन, साहित्यिक लेखकको हातबाट पनि होइन, हाम्रै कार्यकर्ता, हाम्रै एक्टिभिस्टको हातबाटै उहाँले नै आफ्नो शक्तिले भ्याएअनुसार डकुमेन्ट बनाउँदैछ। त्यो डकुमेन्ट, वास्तविक डकुमेन्ट हामी प्लेस गर्न चाहन्छौँ त्यहाँ। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दिल्लीको शहीद श्रद्धाञ्जली कार्यक्रममा। त्यसको साथसाथै हामीले केही क्रान्तिकारी कुरोहरू हामी त्यहाँ पस्किन चाहन्छौँ, वास्तविक चरित्र बोकेको चिजहरू हामी पस्किन चाहन्छौँ। आज हामीलाई पटक पटक विश्वास लाग्छ नि, हामी साँचो विचारधारा बोक्नेहरूलाई विश्वास लाग्छ। हाम्रो फेसबुकमा साथीहरूले हिजो अस्ति 7 तारिक सायद हुनसक्छ, 7 तारिक चाहिँ कति तारिक है, हाम्रो सोनादामा दबाई लिनु जाने एकजना भाइलाई पुलिसको गोलीले शहीद भयो, 17को कुरो। सिक्किममा कालिम्पोङ र दार्जिलिङको पुलिसले घेराबन्दी गरेर बङ्गालको पुलिसले सिक्किमको भूमिमा एकजनालाई शहीद बनायो। अन्तिम दौरको शहीदहरू उहाँहरू। 86को आन्दोलनको शहीदको त विवरणहरू तपाईँले अवश्य पाउनुहुन्छ। त्यो दिन कसरी शहीद भयो, किन शहीद भयो, किन कार्यक्रम राखिएको थियो, भारत नेपालको मैत्री सन्धि धारा 7 जलाउनु किन परेको थियो, त्यो विश्लेषण पनि हामी दिल्लीमा गर्छौँ, योपालि गर्छौँ नि, किन नगर्नु? बेला बेलामा सरकारकै पक्षबाट हामीलाई 1950 सालको सन्धिले भारतीय गोर्खाहरूलाई के असुविधा हुँदैन भन्ने कतिवटा वक्तव्यहरू आउँदाखेरि हामीलाई पनि त हाम्रो पक्षबाट चर्चा गर्नु आवश्यक हुन्छ नि। अब त्यही बङ्गलादेशबाट छिरेर आएको बङ्गालीहरू जो बङ्गालमा बस्छ, उनीहरूलाई चिन्ता छैन, उनीहरूलाई सङ्कोच छैन, उनीहरू बङ्गलादेशको नागरिक होइन, भारतीय नागरिक भएर नै, भारतको नागरिक भएर नै उनीहरू बसिरहेको छ, उनीहरूलाई चिन्ता छैन। तर हामी दुर्गा मल्लको सन्तान, सावित्री इन्द्राणीको सन्तान, दलबहादुर गिरीको सन्तान, डम्बरसिंह गुरुङ हरिबहादुरको सन्तान, हामी चाहिँ सङ्कुचित भएर, कलङ्कित भएर बाँचिरहनु परेको छ। अनि त्यसको निम्ति दिएको शहादत प्राप्त भएको सङ्घर्ष अहिलेसम्म किन निकास पुगेन, निकास दिएन? अनि अहिले आएर त्यति बेलाको यो विचारहरू पोखेर सङ्घर्षलाई एउटा ऊर्जा दिने राजनीतिक दलका नेताहरू आज आएर कहाँ उभिएको छ, कहाँ उभिएको छ? उनीहरूको विचार के छ, उनीहरूको भनाइ के छ, के भन्दैछ? शहीद दिवसमा एक दिन खदा लाउँदा र शहीद दिवस पालन गर्नु मात्रै त्यसको मूल्याङ्कन होइन। हामी बारम्बार भनेर आइरहेको छौँ। शहीद दिवस त दार्जिलिङमा त जिटिएको सत्तासीन दलले पनि मनाउँछ, जबकि उहाँले गोर्खाल्यान्डको सङ्घर्ष गर्दैन। त्यो दिन त बङ्गाल सरकारको सत्तासीन पार्टीका कार्यकर्ताहरू पनि शहीद दिवसमा गएर फुलमाला लाउनुहुन्छ उहाँहरूले पनि, जबकि उहाँहरू गोर्खाल्यान्डको पक्षमै छैनन्। भनेपछि त्यो हुलमुलमा शहीद दिवस मनाएर हुँदैन, यसको मूल्याङ्कन हुनुपर्छ। हामी त दिल्लीमा योपालि त सङ्कल्प गर्छौँ, सङ्कल्प, त्यसै त हामी सङ्कल्पित हौँ, प्रतिबद्धता बोकेर हिँडेको छौँ। तर पनि शहीद दिवसको दिन अझै एउटा सङ्कल्प गरौँ न। भारतमा जबसम्म भारतीय गोर्खाहरूको राष्ट्रिय चेतना र राजनीतिक सुरक्षा अनि शहीदको सपना पुरा हुनुको निम्ति नयाँ राज्य गठन हुँदैन, तबसम्म यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह अनि उपस्थितहरू अर्को कुनै माग, अर्को कुनै विचार, अर्को कुनै सम्झौतापट्टि फर्केर पनि हेर्दैनौँ। प्रतिबद्धता भएर गोर्खाल्यान्डको सङ्घर्षमा गणतान्त्रिक रूपमा सामेल हुन्छौँ। हामी प्रतिबद्धता गर्छौँ, सङ्कल्प गर्छौँ। यो कार्यक्रम दिल्लीमा छ। यसको निम्ति हामीले दार्जिलिङका प्रत्येक राजनीतिक पार्टीहरूलाई हामीले निम्तो दिइसकेका छौँ। 22 तारिक निम्तो दिउँ, 29 तारिक निम्तो दिउँ, अरू राजनीतिक अराजनीतिक सङ्गठनहरूलाई निम्तो दिउँ, तर कहीँबाट एक दुईवटा बाहेक कहीँबाट हामीलाई त्यो निम्तो पायौँ हामीले तपाईँहरूको, हामी आउँदैछौँ भन्ने सूचनासम्म पनि भएको छैन। अहिलेसम्म सूचना भएको छैन। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई उहाँहरूले चिन्नुहुन्न। हामी त एउटा वान पोइन्ट एजेन्डामा कार्यक्रम गरेर अगाडि लिएर जाने कार्यकर्ता हो। हामीलाई किन सूचना चाहियो भनेर भन्दाखेरि हामीलाई कार्यक्रम बनाउनु पर्यो नि। उहाँहरूको लिडरसिप आयो भने हामीले कार्यक्रम कसरी बनाउनु पर्ने, हामीले पनि त कार्यक्रम बनाउनु पर्यो। आसामबाट एक दुईवटा सङ्गठनले कन्फर्मेसन दियो, देहरादुनबाट एकजना विशेष व्यक्तित्व उहाँले कन्फर्मेसन दियो, दिल्लीबाट केही व्यक्तिबाट कन्फर्मेसन आयो, एसएससिसीबाट कन्फर्मेसन आयो।
ज्ञानबाट कन्फर्मेसन आयो, नेप इन्डिया फाउन्डेसनबाट प्राय प्राय कन्फर्मेसन छ, शिल्पकार विश्वकर्मा समाजबाट कन्फर्मेसन छ। तर जसले गोर्खाल्यान्डको सङ्घर्षको नेतृत्व गरे, जसलाई हामीले पहिलो दिनै हामीले निमन्त्रणा दियौँ, उहाँहरूबाट अहिलेसम्म कन्फर्मेसन आएको छैन। तर हामीले अठोट गरेका छौँ। जति तोर डाक सुने के नासे एक्ला चलो रे, गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यसरी नै जन्म भएको हो, यसरी नै जन्म भएको। गोर्खाल्यान्डको सङ्घर्षको निम्ति हामी कुनै पनि कार्यक्रममा हामी जानु तयार छौँ, अरूको कार्यक्रममा हामी गएका पनि छौँ। तर हामीले निम्तो गर्दाखेरि आएन भने हामी पर्खिँदैनौँ, हामी जान्छौँ, निस्किन्छौँ, हामी हिँड्छौँ, हामीले तयार गरिसकेका छौँ। अनि हामी यो देशमा मेसेज दिन्छौँ, हामी सरकारलाई मेसेज दिन्छौँ। पार्लियामेन्ट सेसन चलेको बेलामा हामी दिल्लीमा 543 लोकसभा र 200 समथिङ 72 कि कतिजना राज्यसभाका सांसदहरूमा 50% त दिल्लीमा रहनुहुन्छ होला। त्यही बेलामा दिल्लीमा हामी यो 27 जुलाईको कुरा हामी उठान गर्छौँ, धारा 7 जलाको कुरा हामी उठान गर्छौँ, अनि देशव्यापी रूपमा हामी यो कुरा सम्प्रसारण गर्छौँ। हामी सानो छौँ त के छौँ, हाम्रो विचार ठुलो छ नि। हामी ठुलो भएर सानो काम गर्ने होइन, ठुलो भएर नाली झोडाको कुरो, अलकत्रे बाटो र सोलिङको बाटोको कुरो हामी गर्ने होइनौँ। हामी सानो छौँ, हामी ठुलो कुरा गर्छौँ। जुन कुरोको निम्ति आजसम्म भारतीय गोर्खाले लडिरहेको छ, त्यही कुरोको हामी कुरा गर्छौँ, यो दिल्लीबाट कुरा गर्छौँ। यसोसले गर्दाखेरि आज यो लाइभ प्रसारणबाट तपाईँहरू जतिजनाले पनि हेर्नु भइरहेको छ, यसलाई अझै तपाईँहरूले सेयर गरिदिनुहोस्। किनभने यो सङ्घर्ष गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सङ्घर्ष मात्रै होइन, यो जातीय सङ्घर्ष हो। आजसम्म दिल्लीमा दिल्लीकै साथीहरूले सानोतिनो रूपमा शहीद दिवस मनाए होला, तर दार्जिलिङबाट दिल्ली गएर शहीदको श्रद्धाञ्जलीको चर्चा गर्ने कुरो चाहिँ यो प्रथमपल्ट हो भन्ने हामीलाई लागेको छ। यसैले गर्दाखेरि तपाईँले सेयर गरिदिनुहोस्। यो कार्यक्रम गोर्खाल्यान्डको सङ्घर्षको एउटा माइल खुट्टीको रूपमा भारतीय गोर्खाले निर्माण गर्नुपर्छ। हामी त चुनावमा नजानेहरू हौँ, हामी चुनावमा नउठ्नेहरू हौँ, हामीसँग डराउनु पर्दैन तपाईँहरू। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह बलियो भएछ भने हामीलाई चुनावमा हराउँछ भनेर सङ्कुचित नबन्नुहोस् तपाईँहरू। हामी चुनावमा नलड्ने, चुनावमा नउठ्नेहरू हौँ। तर एउटा कुरो चाहिँ तपाईँलाई भनिराखिदिन्छु, हाम्रो बाधा भएर उभिनेहरूलाई चाहिँ चुनावमै पनि हामी सन्देश दिन्छौँ। यो कुरो चाहिँ हो, त्यसको लागि उठ्नै पर्दैन है, उठ्नै पर्दैन त्यसको लागि। तर हामीले 2021देखि आज 2025सम्म न चुनावमा उठ्यौँ, न चुनावमा कसैलाई सहयोग गर्यौँ। यिनीहरू यतिकै रहेछ, यसै त गर्दो रहेछ, यिनीहरूले कसैलाई हानि पुर्याउँदैन रहेछ, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भनेर जसले सोच्नु भएको छ नि, खबरदार। हामीले मित्र र शत्रु चिन्नु समय लाग्दैछ, तर जब चिन्छौँ नि तब चाहिँ हामी अठोट गर्छौँ, शत्रुलाई बाटोबाट हटाउने अनि मित्रसँग हामी अङ्कमाल गरेर हिँड्ने हामी अठोट, त्यो निर्णय पनि पुग्छौँ हामी, त्यो निर्णयमा पुग्छौँ हामी, त्यो निर्णयमा। किनभने हामीले लद्दाखबाट पनि सिक्दैछौँ। लद्दाखको सङ्ग्रामीहरू 70 वर्ष 80 वर्षकोहरूले 1200 किलोमिटर हिँडेर दिल्ली प्रवेश गर्दाखेरि दिल्लीमा कस्तो काण्ड भयो। त्योभन्दा अगाडि लद्दाखमा 400वटा सिट बीजेपीले जित्छ भन्ने स्थितिमा लद्दाखीहरूले बीजेपीलाई हराएको इतिहास काँचै छ। यो पनि चुनौतीको सामना गर्न हामी तयार छौँ। बहुत अब धेर भयो। यो गोर्खाल्यान्डको मुद्दा राजनीतिक अखडाभित्र हामी राख्न चाहँदैनौँ, त्यहाँबाट उठाउन चाहन्छौँ हामी। यो टिएमसीलाई हराउँदा गोर्खाल्यान्डको मुद्दा बाँच्छ कि बीजेपीलाई जिताउँदा गोर्खाल्यान्डको मुद्दा पाउँछ भन्ने राजनीतिक अखडादेखि हामी गोर्खाल्यान्डको मुद्दालाई माथि उठाउँछौँ। अब यो कुरो राजनीतिक दलहरूले बुझ्नुहोस् तपाईँहरू। अब हामीलाई त्यो बीचमा तपाईँहरूले नपिस्नुहोस्। अब हामी बुझ्दैछौँ, हामी जान्दैछौँ। अब यसको निकासको निम्ति हामी हाम्रो मार्ग स्पष्ट गरेर हामी अगाडि लिएर जाँदैछौँ। यसले गर्दाखेरि तपाईँले जतिजनाले पनि हेर्नुहुँदैछ, त्यति बेलाको सङ्घर्षले दिएको एउटा स्लोगान थियो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। म ती दलका अहिलेका वर्तमानका नेताहरूलाई पनि, कार्यकर्ताहरूलाई पनि म अनुरोध गर्छु, तपाईँले के गरेर सुरु हुनुभएको थियो, अहिले तपाईँहरू के गर्नुहुँदैछ? अहिले त सबैको लागि पार्टी ठुलो भइरहेको छ, अहिले सबैलाई नेतै ठुलो भइरहेको छ। एक एकवटा झुन्ड छ, एक एकवटा झुन्ड, त्यो झुन्डभित्र मेरो नेता राम्रो, मेरो पार्टी राम्रो, मेरो नेता राम्रो, मेरो पार्टी राम्रो होइन, होइन। हाम्रो लागि राम्रो जाति र माटो राम्रो। जसले जाति र माटोको लागि निष्पक्ष रूपमा, निस्वार्थ रूपमा, स्वच्छ रूपमा, पारदर्शी रूपमा, इमान्दार रूपमा काम गर्छ, उही राम्रो हुनुपर्छ। यदि साँचो गोर्खाल्यान्डको योद्धा, साँचो गोर्खाल्यान्ड प्रेमी हो भने उसले त्यस्तो स्पष्ट कुरो भन्नु सक्नुपर्छ। यो अब समयको माग हो, यो समयको माग हो यो। यसैले गर्दाखेरि हामीलाई अहिले चुनौती छ, कठिन छ। त्यो कठिन बाटोलाई सुलभ र सहज बनाउने हाम्रो शुभचिन्तकहरू पनि त्यतिकै छ। फेरि यो नसम्झिनुहोस् कि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पछाडि चाहिँ शुभचिन्तकहरू छैन, सहभागिता गर्नेहरू छैन, होइन, छ। हामीलाई उहाँहरूले बचाएर राख्नु भएको छ, आजसम्म उहाँहरूले दोहोऱ्याइरहनु भएको छ। हामी त कार्यकर्ता त हौँ, हामी न दिल्ली र न कलकत्ता र न कुनै व्यापारीले दिएको फन्डमा सञ्चालन हुने हामी होइनौँ, होइनौँ। कसैले पनि हाम्रो एकाउन्ट चेक गर्नु सक्नुहुन्छ तपाईँहरू, कसैले पनि हाम्रो आय व्यय चेक गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई हामी चुनौती दिन्छौँ। हामी चाहिँ सरकारले सञ्चालन गर्ने शक्ति होइन, हामी गोर्खाको इमान्दारी गोर्खाल्यान्ड प्रेमीले सञ्चालन गर्ने शक्ति हो। हामी त्यहाँबाट सञ्चालित हुन्छौँ, हामी त्यहाँबाट प्रेरित हुन्छौँ, हामी त्यहाँबाट प्रतिबद्धता बोक्छौँ हामी। त्यसले गर्दाखेरि म आशा गर्छु तपाईँहरूले यो दिल्लीको कार्यक्रमलाई सफल पार्नुको निम्ति पनि तपाईँहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। हाम्रो मात्रै दायित्व होइन। यो एउटा ठुलो एउटा जातिको चुनौतीको रूपमा, किनभने दिल्लीमा सरकारले, बीजेपी सरकारले हाम्रो मागलाई सम्बोधन गरेको हो नि त, 2019सम्म सम्बोधन गरेको हो नि त, 2024देखि यता सम्बोधन गर्नु छोड्यो किन? कसको कारणले गर्दाखेरि भन्दाखेरि हाम्रै राजनीतिक नेतृत्वको कारणले गर्दाखेरि। हामीले जब 2021देखि सानो माइक बोकेर हामीले सङ्कल्प पत्रको कुरा गरेर उल्लेख गरेको कुराहरू गरेर हिँडे, दोबाटो दोबाटोमा चिया कमानभित्र गाउँ बस्तीतिर हामी घाँटी सुकाई सुकाई बोल्दै हिँड्दै थियौँ। हामीले सरकारलाई चाप दिँदै थियौँ, तर दार्जिलिङका राजनीतिक पार्टीहरूले उनीहरूलाई सहज, सरकारलाई सहज बनाउने कार्यक्रमहरू गरिरहेका थिए, सरकारलाई सहज बनाइरहेका थिए। त्यही कारण 2024मा सङ्कल्प पत्रमा पनि उल्लेख भएन। हाम्रो लागि अझै चुनौती भयो। त्यसैले गर्दाखेरि हामी दिल्ली पुग्नु पर्दैछ, दिल्लीमा भन्नु पर्दैछ। आज अरू राज्यले, अरू क्षेत्रले राज्य पाउँदाखेरि कति शहादत भयो, कतिजनाले शहादत प्राप्त गरे, तर हाम्रो त 86को आन्दोलनमै हाम्रो त जना शहीद भइसकेका थिए। आजसम्म त्यसको आँकडा बढेर गयो। तर पनि किन भएन? जनताको भुल थियो, शहीद हुनेको भुल हो, जेल बस्नेको भुल हो, कुटाइ खानेको भुल हो, कसको भुल हो भन्ने अस्ति पनि हामीले भन्यौँ, सरकारको पनि भुल हो, सरकारको पनि भुल हो। तर सरकारको भुल हो भने सरकारलाई बुझाउनेहरूको पनि भुल हो, सरकारसँग मिटिङ गर्नेहरूको पनि भुल हो। हामी दिल्लीमा यो कुरा गर्छौँ, यो कुरो दिल्लीमा हामी भन्छौँ। यो समयको माग हो। अब अनि देशभरिका गोर्खाहरूलाई कुरा हामी पुर्याउँछौँ। एउटा कुरो यो भयो। अर्को कुरो, हामी 26 तारिक जन्तर मन्तरमा धरना गर्दैछौँ। तपाईँलाई विदित छ, हामी प्रत्येक पल्टको संसदको सत्रमा हामी दिल्लीमा गएर कराउने गर्छौँ। यो गणतान्त्रिक आन्दोलन गर्ने टपमोस्ट प्लेटफर्म चाहिँ जन्तर मन्तरको धरना हो। धेरैले भन्छ कति बस्ने धरना, जो कुवाभित्र बसेर कुरा गर्छ नि, प्रतिक्रिया गर्छ, प्रतिक्रियावादी भन्छौँ उनीहरूलाई हामी। उनीहरूको लागि उनीहरूको त्यो शब्द सही हो, तर यो आँखाले देखेको छ, यो कानले सुनेको छ, यो मुखले वार्ता गरेको छ। दिल्लीमा लगातार वर्षभरि धरना बस्नेहरू पनि दिल्लीमा छ। उनीहरूले आज झारखण्ड पायो, उनीहरूले आज उत्तराञ्चल पायो, उनीहरूले आज छत्तिसगढ पायो। हामी 2 दिन धरना बस्दाखेरि पाइहाल्नु पर्ने कुरा के हो? अलिकति देशको राजनीति बुझ्नेहरूले चाहिँ यस्तो खालको आलोचना गर्दैन। ती सबहरू कुवाको ब्याङहरू हो भन्छ नि, कुवा भ्यागुतालाई चाहिँ कुवाई नै संसार हो भन्छ नि, त्यो संसार कुवाई संसार हुनेहरूको त्यो वक्तव्य हो। तर हामीले योपालि सरकारलाई हामीले चिठी लेखेको छौँ, योपालिको सेसनमा हाम्रो मुद्दा आओस्। ल्याउँदैन सरकारले, हामीलाई थाहा थियो ल्याउँदैन सरकारले, किनभने सङ्कल्प गरेको बेलामा त ल्याएन। योपालि सङ्कल्पै गरेको नगर्दा त भोट दियो हाम्रो नेताहरूले, ल्याएन, ल्याउँदैन। के हात बाँधेर बस्नु, चुप लागेर बस्नु, हरेस खाएर फर्किनु हुँदैन भन्नु? त्यसो भए शहीदको श्रद्धाञ्जली कहाँ जान्छ? 1200 भन्दा बेसी शहादत प्राप्त गरेकोहरू कहाँ जान्छ? मेरो निधारको कलङ्क कहाँ जान्छ? मेरो आवाज आउँदाखेरि नेपालको भन्ने कुरो कहाँ जान्छ? त्यो जवाब कसले दिन्छ? कसले दिन्छ त्यसको जवाब? मेरो वंश दार्जिलिङमा जन्मेको, मेरो पुर्खाले यो देशको स्वाधीनताको सङ्ग्राम लडेको, तर पनि मलाई आज नेपालको भनेर भन्छ भने त्यो कलङ्क मेटाउनु, कलङ्क दिने मान्छेलाई जवाब कसले दिन्छ? एउटा राजनीतिक वक्तव्य भारतको गोर्खालाई केही पनि हुँदैन भन्ने राजनीतिक वक्तव्यहरूसँग हामीलाई सरोकार छैन। त्यो त राजनीतिक वक्तव्य हो। सत्तामा बस्दा एउटा वक्तव्य दिन्छ, त्यही पार्टी विपक्षमा हुँदा अर्को वक्तव्य दिन्छ। हामीलाई थाहा छैन सुषमा स्वराजजीले पार्लियामेन्टमा के भन्नुभएको? हामीलाई थाहा छैन कालिम्पोङमा राजीव प्रताप रूडीले के भन्नुभएको? हामीलाई थाहा छैन जसवन्त सिंहले के भन्नुभएको? जब उनीहरू विपक्षमा थिए त्यति बेला गोर्खाल्यान्ड दिनु सहज थियो। जब उहाँहरू सत्तामा भयो उनीहरूलाई अहिले भारत नेपालको सन्धिले भारतीय गोर्खालाई केही हुँदैन भन्नेमा पुग्नुभयो। राजनीतिक भाषाहरूदेखि अब हामी वाक्कै भइसक्यो। हामीलाई राजनीतिक भाषा वक्तव्यहरू होइन, हामीलाई संवैधानिक, हामीलाई पार्लियामेन्टको अधिकार चाहिएको छ। त्यसैले गर्दा हामीले 26 तारिक हामीले फेरि पनि हामी संसदको धरनाको निर्णय लिएको छौँ। यो दुईटा कार्यक्रम, यो कार्यक्रमको निम्ति हामीले आर्थिक रूपमा हामीले सहयोग सहभागिता प्राप्त गर्दैछौँ। हामीले बौद्धिक रूपमा सहयोग सहभागिता प्राप्त गर्दैछौँ। हामीले भौतिक रूपमा पनि हामीले दिल्लीमा धेरै हामीले त्यहाँबाट हामीले हाम्रो कार्यकर्तासँग काँधमा काँध मिलाएर कामहरू भइरहेको छ। हो, चुटपुट हुन्छ नि त्यस्तो रियाक्सनरिजहरू हुन्छ त्यस्तो। मलाई मन नपराएर होला, हाम्रो कसैलाई मन नपराएर होला, कुनै कोलाई मन नपराएर होला, उसको बुद्धि नै त्यति भएको कारणले गर्दाखेरि मेरो अनुहार मन नपराउँदाखेरि उसले गोर्खाल्यान्ड मन नपराएको जस्तो भइरहेको हुन्छ। हुन्छ त्यस्तो, त्यो कुनै पनि समूहमा त्यस्तो त हुन्छै हुन्छ। त्यस्तो हुँदाखेरि नै हामीलाई अझै काम गर्ने एनर्जी आउँछ। योपालि पनि त्यस्तो भइरहेको छ, योपालि पनि त्यस्तो यहाँ पनि भइरहेको छ, दिल्लीमा पनि हुन्छ, हुँदैन भन्ने कुरो कहाँ छ र, हुन्छ नि त। यही कठिन दौरबाटै हामी हाम्रो कार्यक्रममा लिएर गइरहेको छौँ। यसैले गर्दाखेरि म जति पनि हामीले निमन्त्रणा गरेको छौँ उहाँहरूलाई, अनि दिल्लीमा हामीले जति निमन्त्रणा गर्छौँ उहाँहरूलाई फेरि पनि म यहाँ आग्रह गर्छु, अनुरोध गर्छु, कार्यक्रममा उपस्थिति यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई ठुलो बनाउनु होइन। यो कार्यक्रममा उपस्थिति भारतीय गोर्खाको राष्ट्रिय चिन्ह राजनीतिक सुरक्षाको सङ्घर्ष सवाल राष्ट्रव्यापी पुर्याउनु हो। तपाईँको सानो विचारले तपाईँले खनेको खाल्टामा तपाईँ नै भविष्यमा पर्ने खालको निर्णय तपाईँ नजानुहोस्। मैले भने आफैले खनेको खाल्टामा आफै पस्नु हुँदैन।
किनभने त्यसको विचार विश्लेषण समयले गर्छ। अन्तमा म फेरि पनि भन्न चाहन्छु, स्वेच्छा रूपले हामीलाई जतिजनाले आर्थिक सहभागिता गर्नु भइरहेको छ, हामीलाई सल्लाह दिइरहनु भएको छ, हामी उहाँहरूप्रति कृतज्ञ प्रकट गर्दछौँ। तपाईँहरू बिना हामी अपङ्ग हो। हामी क्लियर भन्छौँ, अपङ्ग हो, किनभने हामी सरकारले सञ्चालित गरेको शक्ति होइन, तपाईँहरूले सञ्चालित गरेको शक्ति हो भने तपाईँहरूको सहभागिता बिना हामी अपङ्ग हो। र यो सहभागिता अझै बढाउनुहोस्, किनभने दिल्लीको कार्यक्रम ठुलो कार्यक्रम हो, एकदमै ठुलो कार्यक्रम हो। हाम्रो ठुलो कार्यक्रम भन्दैमा हाम्रो ठुलो बजेट पनि होइन। 2 दिनको कार्यक्रममा यहाँबाट गएर डल्लै कार्यक्रम हाम्रो 1,20,000 भित्रको कार्यक्रम हो। यो ठुलो बजेट होइन। राजनीतिक पार्टीको लागि हो भने त 5 लाख 6 लाखको बजेट हो, तर हाम्रो लागि हो भने त हामी त एकदमै इकोनोमिक हिसाबले हामी काम गर्छौँ। हाम्रो 1,20,000को बजेट हो। आजसम्म त्यो पनि अहिलेसम्म पुरा भएको छैन। समय छ, हामी आशावादी छौँ। हामीलाई भरोसा जसरी अहिलेसम्म अरूले गरिरहेको छ, अघिल्लो दिनमा अझै अरूले गर्नुहुनेछ। किनभने यो सङ्घर्षमा हामी त हिँड्ने मात्रै हो, यो सङ्घर्ष तपाईँको हो। तपाईँले यो सङ्घर्षलाई आफ्नो बनाउनुहोस्। मेरो गोर्खाल्यान्ड मेरो दायित्वलाई तपाईँले विचार्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। र गोर्खाल्यान्डको सङ्घर्षमा हामीले त भनिरहेका छौँ, हामीलाई मात्रै होइन, जसले निष्ठापूर्वक तपाईँमाथि भरोसा गरेर सङ्घर्ष गरेर उसलाई सहभागिता गर्नुहोस्।